प्रहरीले लाठीचार्ज गरेको र यो हुल प्रवेश गरिसकेपछि नेपाल प्रहरी आएको छ। यतिखेर
सुझावै दिन आएको हो। यो अवस्था उहाँहरू अब के किसिमले कुन चेतले आउनुभयो, कुन एग्रेसनले आउनुभयो थाहा भएन। संस्थागत विरोध गर्न पाइयो, लोकतन्त्रको बहुदलीय व्यवस्थामा संस्थागत विरोध गर्न पाइयो, तर विरोध यस्तो होस् कि स्वस्थ होस् क्या। विरोध गर्दा विरोधको स्ट्रक्चरले गर्दा चाहिँ एउटा नयाँ म्यासेज जाओस् भोलि आउने।
एकजना घाइते भइसकेपछि
अहिले नेपाली समाज कहाँ पुग्दैछ थाहा छ तपाईँलाई?
भनेको अनुकरणीय होस् भन्ने हो।
पछिको अनुकरणीय होस्। हिजो नभएर हामीलाई के गर्यो, आज हामीलाई दोष दिने? हिजो उहाँहरूले 62 63मा जलाउन नगर्दा भए, त्यस्तो तपाईँको चाहिँ अराजक गतिविधिले चाहिँ नलड्दा भए हामीले नि एउटा सिक्थ्यौँ होला नि त।
ए भनेको भदौ 23 र 24 मा जे भयो त्यो तपाईँहरूले उहाँहरूबाटै सिकेर गर्नुभएको भन्ने अर्थ लाग्नु।
हामीले के गरेको, हामीले केही गरेको होइन, उहाँहरूले सिकाएको भन्दा आन्दोलन भनेको चाहिँ यस्तो हो है भनेर त भन्दै हो नि त उहाँहरूले त।
एकजना घाइते हुनुभएको छ। यतिखेर प्रहरीले यतिखेर लाठीचार्ज गरिसकेको अवस्था छ। दर्शकहरू तपाईँ देख्न सक्नुहुन्छ लाठीचार्ज भइसकेको छ। यतिखेर एकजना घाइते भइसकेपछि यो प्रदर्शनको
किन कुदे?
अब झडप हुन सक्छ।
किन कुदे?
नेपाल प्रहरीहरू किन कुदेको भनेर यतिखेर नेपाल प्रहरीले यतिखेर पछाडिबाट छेकेको छ भने अगाडिबाट पनि सम्भवतः प्रहरीले त्यहाँ ब्यारिकेड राखेको छ र अब यो बिचमा गिरफ्तारी हुने र झडप हुने सम्भावना बढेको छ। यहाँ देख्न सकिन्छ यहाँ अब प्रदर्शनकारीहरू बिचमा परेको अवस्था छ। यतिखेर पछाडिबाट पनि प्रहरीले घेरेको छ भने अगाडिबाट पनि नेपाल प्रहरीले विभिन्न ठाउँमा ब्यारिकेड लगाएको अवस्था छ। अब हामी एकैछिनमा यहाँनिर यो प्रदर्शनले कस्तो रूप लिन्छ भन्ने बारेमा केही आकलन गर्न सक्ने अवस्था भने छैन। यद्यपि झडपको अवस्था नआउला भन्न सक्ने अवस्था छैन। के भन्न चाहनुहुन्छ यतिखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेपछि कसरी यहाँ प्रदर्शन भइरहेको छ?
अब हाम्रो यो प्रतिशोधको भावना होइन, अब सूचना यो कार्की आएको कुरोलाई हामीले अब खण्डन गर्दै हाम्रा अब नेकपा एमाले त्यो सडकमा उत्रेको छ।
देशलाई फेरि दलदलमा फसाउने काम नगर्नु होला र सुदन गुरुङ दाईलाई चाहिँ विशेष धन्यवाद र कार्यकालको शुभकामना पनि।
त्यस्तो हिंसक भएको छैन, शान्तिपूर्ण नारा जुलुस प्रदर्शन भइरहेको छ। अहिलेसम्म हिंसात्मक भएको छैन। यद्यपि यहाँबाट अहिले सडक विभागतिर यो प्रदर्शनको ग्रुप प्रवेश गर्दै गरेको अवस्था छ। यहीँ बसिराख्नु, यहीँ बसिराख्नु न। सडक विभाग हुँदै यतिखेर सिंहदरबार जाने प्रवेश सडक विभागको कार्यालय अगाडिबाट सिंहदरबार प्रवेश गरेको छ यतिखेर।
अरूभन्दा यसै छ। अब अरूलाई दिँदै गर्न अब हामीले केही हुँदैन, केही हुँदैन।
तर अब प्रदर्शनकारीहरू यहाँ घेरिसकेको अवस्था छ। उताबाट पनि प्रहरीको चाहिँ उपस्थिति छ भने पछाडिबाट पनि प्रहरीले पिछा गर्दैछ।
यो स्वतन्त्र आन्दोलन गर्नु पाउनु अधिकार छ सबैको, होइन? यही आन्दोलनबाट उत्पादन यो लोकतन्त्र हो। लोकतन्त्रलाई रक्षा गर्नलाई हामी सबै नेकपा एमाले र अरू लोकतान्त्रिकवादीहरू पनि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ विशेष धारणा छ है।
ठ्याक्कै तपाईँको चाहिँ बताइदिनुहोस् न, यो प्रदर्शन किन गरियो? यतिखेर चाहिँ तपाईँका अध्यक्ष केपी शर्मा ओलीलाई रिहाई गर्नुपर्छ भनेर गरिएको हो या अन्य उद्देश्य पनि राखिएको छ?
रिहाई गर्नुको मेन विशेष उद्देश्य त रिहाई गर्नको लागि नै उपस्थित भएको छ नि। हाम्रा यहाँ नेकपा एमाले उम्मेदवार भनौँ न साथीहरू कमरेडहरू उपस्थित भएको छ। त्यसकारण हामी अब यो आन्दोलन जब रिहा हुँदैन तबसम्म आन्दोलन जारी रहन्छन्। युवा सङ्घको नेतृत्व गरेको छ। हामी म चाहिँ हाम्रो यो उपस्थित भएको छ है।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँको शुभ नाम?
बसनारायण महर्जन।
र अप्रिय अवस्था फेरि पनि नआउला, फेरि पनि भदौ 23 र 24कै जस्तो अवस्था नआउला भन्न सक्ने अवस्था छैन, किनभने नेकपा एमालेका सङ्गठित त थुप्रै सदस्यहरू छन्। यदि नेकपा एमाले साँच्चै त्यस्तो गर्न चाह्यो भने सक्छ, तर त्यस्तो नगरोस् भन्ने हाम्रो चाहना हो। फेरि पनि देशले चाहिँ कुनै पनि त्यस्तो खालको अप्रिय क्षति भोग्न नपरोस्, जनताले पार्टीका कार्यकर्ता अथवा जोसुकै होस् आम नेपाली जनताले दुःख नपाउन् भन्ने हामी चाहन्छौँ। यद्यपि अहिले अवस्था हेर्दाखेरि नयाँ सरकार बन्ने कै भोलिपल्ट बिहानै जसरी केपी शर्मा ओलीलाई पक्राउ गरियो, रमेश लेखकलाई पक्राउ गरियो, यद्यपि त्यो गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने निर्णय गरिसके पछाडि यो अवस्था आएको छ। अहिले हामी सिंहदरबारको दक्षिण गेटतर्फ जाँदैछौँ। दक्षिण गेटतर्फ नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू, प्रदर्शनकारीहरूको ठुलो समूह प्रवेश गरिसकेको छ र पछाडि पछाडिबाट प्रहरीले पनि पिछा गरिरहेको अवस्था थियो भने अब यतिखेर यहाँ कस्तो अवस्था आउँछ ठ्याक्कै भन्न सक्ने अवस्था छैन। झडपको अवस्था नआउला भन्न सक्ने अवस्था छैन। देख्न सक्नुहुन्छ यो यतिखेर नेपाल प्रहरी माइतीघर मण्डलातर्फ जाने दिशातर्फ नेपाल प्रहरीले सुरक्षा दिइरहेको छ भने बिचमा प्रदर्शनकारीहरू छन्। उताबाट पनि सिंहदरबारको पूर्व गेटमा पनि सुरक्षाकर्मीको बाक्लो उपस्थित र बिचमा केही प्रदर्शनकारीहरू पसिसक्नु भएको अवस्था छ।
बालेनलाई जेल हाल्ने हो आज।
बालेन सरकारप्रति आक्रोश व्यक्त गर्दै गरेको यो अवस्था छ। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ अहिले भर्खरै प्रहरीको झडप, यो प्रदर्शनको सिंहदरबार खाली गर एमाले आउँदैछ भन्दै यतिखेर यहाँ सडक विभागको कार्यालय अगाडिबाट सिंहदरबार प्रवेश गरिरहेको छ यो हुल। र अब यो प्रदर्शनले हिंसात्मक अवस्था सिर्जना गर्ने त होइन भन्ने आशंका उब्जिएको छ। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ यो माइतीघर मण्डला अगाडि बानेश्वर र यतिखेर तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी यहाँ यो हुल प्रवेश गरिसकेपछि नेपाल प्रहरी आएको छ।
किन कुदे?
अब झडप हुन सक्छ।
किन कुदे?
नेपाल प्रहरीहरू किन कुदेको भनेर यतिखेर नेपाल प्रहरीले यतिखेर पछाडिबाट छेकेको छ भने अगाडिबाट पनि सम्भवतः प्रहरीले त्यहाँ ब्यारिकेड राखेको छ र अब यो बिचमा गिरफ्तारी हुने र झडप हुने सम्भावना बढेको छ। यहाँ देख्न सकिन्छ यहाँ अब प्रदर्शनकारीहरू बिचमा परेको अवस्था छ। यतिखेर पछाडिबाट पनि प्रहरीले घेरेको छ भने अगाडिबाट पनि नेपाल प्रहरीले विभिन्न ठाउँमा ब्यारिकेड लगाएको अवस्था छ। अब हामी एकैछिनमा यहाँनिर यो प्रदर्शनले कस्तो रूप लिन्छ भन्ने बारेमा केही आकलन गर्न सक्ने अवस्था भने छैन। यद्यपि झडपको अवस्था नआउला भन्न सक्ने अवस्था छैन। सञ्चारकर्मीहरूको उपस्थिति छ। अहिले यो माइतीघर मण्डला पुरै प्रहरीको नियन्त्रणमा छ। केही बेर अगाडि मात्रै यहाँ नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूको प्रदर्शन भइरहेको थियो र प्रदर्शनकारीहरूलाई यतिखेर प्रहरीले तितर बितर पारेर यहाँबाट भगाएको अवस्था छ। मण्डला अगाडिको यो जिल्ला सरकारी वकिलको कार्यालय र प्रहरी परिसर, काठमाडौँ प्रहरी परिसर पनि सुनसान छ। यतिखेर माइतीघर मण्डला जहाँ चाहिँ विरोध प्रदर्शन गर्ने स्थल हो त्यहाँ पनि अहिले सुनसान अवस्था छ र जताततै नेपाल प्रहरी र सशस्त्र प्रहरीको उपस्थिति छ। यतिखेर सिंहदरबारको पश्चिम गेटबाट सवारी आवागमन पनि पूर्ण रूपमा अवरुद्ध भन्न नमिले पनि आंशिक रूपमा अवरुद्ध छ। केही सवारी साधनहरू मात्र चलेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिहान झिसमिसमै पक्राउ गरिसकेपछिको यो आजको दिउँसोको अपराह्नको अवस्था हो। सवारी आवागमन यतिखेर अवरुद्ध भएको छ। माइतीघर मण्डलामा नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति छ, देख्न सक्नुहुन्छ। ब्यारिकेड लगाएर चारैतिर ब्यारिकेड लगाइएको छ र ब्यारिकेड लगाएर सुरक्षा दिइरहेको अवस्था छ। यो सिंहदरबारको पश्चिम गेटबाट माइतीघर मण्डला आउने बाटो, यहाँ पनि ब्यारिकेड लगाइएको छ।
रासोपाले झन्डै 2/3 बहुमत प्राप्त गरिसकेपछि बनेको नयाँ सरकार, जसका प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाह बालेन र गृहमन्त्री सुदन गुरुङ, र यो गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे लगत्तै जसरी केपी शर्मा ओली र रमेश लेखक पक्राउ पर्नुभयो, त्यसपछिको नेकपा एमालेको विरोध प्रदर्शनको कारण अहिले माइतीघर मण्डलामा यो अवस्था देखिएको छ। यतिखेर माइतीघर मण्डला चारैतिरबाट प्रहरीको नियन्त्रणमा छ, जताततै ब्यारिकेड लगाइएको छ र ब्यारिकेड लगाएर यसरी बाक्लो रूपमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको उपस्थिति देख्न सक्नुहुन्छ।
म अशोक घोरासैनी जेन
अब तपाईँहरूकै समर्थनमा भनिन्छ होइन रासोपाले।
समर्थन, हाम्रो समर्थन केही छैन। हामी त जस यहाँनिर अहिले किन आएको छौँ थाहा छ? हेर्नुहोस्, अराजकता, अराजकता अब यो समाजबाट यो तपाईँको हाम्रो मानवीय आचरण नै फेरबदल गर्नुपर्ने समय छ क्या अहिले। संस्थागत विरोध गर्न पाइयो, पाइयो यार, संस्थागत विरोध गर्न पाइएन भनेको छैन।
अनि एकै यो बताइदिनुहोस् न, अहिले हामी माइतीघर मण्डलामा छौँ।
हजुर
माइतीघर मण्डला पुरै प्रहरीको नियन्त्रणमा छ, यतिखेर सुनसान छ।
हजुर हजुर
यो अवस्था कसरी आयो, तपाईँ कतिखेर उपस्थित हुनुभएको थियो, यो बताइदिनुहोस् न।
हजुर, यो अवस्था कसरी आयो भने अवश्य पनि प्रहरी मेरो साथी स्लोगन मात्र सीमित रहेन अहिले, बुझ्नुभयो? प्रहरी त्यो पहिला पहिलाको उसमा नियतमा चाहिँ प्रहरी मेरो साथी भन्ने चाहिँ स्लोगनमा मात्र सीमित थियो भने अहिले प्रहरी पूर्णतः नेपाली आम नागरिकको हो है। दोस्रो कुरा, अहिले संस्थागत विरोध गर्दाखेरि एउटा चरित्रिक नाटकबाट गर्नुहोस्, जसले गर्दा पछि आएको भाइ बहिनीहरू जो 9-10 वर्षका छन्, 10, 12, 13 वर्षका छन्, उनीहरूले मोबाइल स्क्रोल गरिरहँदा यो कन्टेन्ट जाँदा तपाईँको माध्यमबाट जाँदा उनीहरूमा चाहिँ भोलि पर्सि अधिकार माग्न चाहिँ यसरी अराजक हुनुपर्छ भन्ने सबकन्सियस प्रोग्राम नहोस्, संस्थागत विरोध गर्नुहोस्।
भनेको यो त तपाईँको सुझाव भयो कि अहिले यो अवस्था चाहिँ कसरी आयो सुरुबाट बताइदिनु।
होइन, म त्यही त, म त सुझावै दिन आएको हो। यो अवस्था उहाँहरू अब के किसिमले कुन चेतले आउनुभयो, कुन एग्रेसनले आउनुभयो थाहा भएन। संस्थागत विरोध गर्न पाइयो, लोकतन्त्रको बहुदलीय व्यवस्थामा संस्थागत विरोध गर्न पाइयो, तर विरोध यस्तो होस् कि स्वस्थ होस् क्या। विरोध गर्दा विरोधको स्ट्रक्चरले गर्दा चाहिँ एउटा नयाँ म्यासेज जाओस् भोलि आउने। अहिले नेपाली समाज कहाँ पुग्दैछ थाहा छ तपाईँलाई?
भनेको अनुकरणीय होस् भन्ने हो।
पछिको अनुकरणीय होस्। हिजो नभएर हामीलाई के गर्यो, आज हामीलाई दोष दिने? हिजो उहाँहरूले 62-63मा जलाउन नगर्दा भए, त्यस्तो तपाईँको चाहिँ अराजक गतिविधिले चाहिँ नलड्दा भए हामीले नि एउटा सिक्थ्यौँ होला नि त।
ए भनेको भदौ 23 र 24मा जे भयो त्यो तपाईँहरूले उहाँहरूबाटै सिकेर गर्नुभएको भन्ने अर्थ लाग्नु।
हामीले के गरेको, हामीले केही गरेको होइन, उहाँहरूले सिकाएको भन्दा आन्दोलन भनेको चाहिँ यस्तो हो है भनेर त भन्दै हो नि त उहाँहरूले त। त्यो भनौँ न, पहिलेदेखि त उहाँहरूले गर्दै आएको त त्यही गतिविधि हो नि त, हामीले गरेकै होइन, त्यो जलाएको सलाएको चाहिँ होइन नि, फेरि यता दोष नलाउनु होला।
अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परिसकेपछिको यो अवस्थामा
होइन, सुदन दाईलाई धन्यवाद। सिधा कुरो हेर्नु, सुदन दाईसँग भेटिरहेको हुन्छ होइन, सुदन दाई हुनुभएको छ, ठिक छ। उहाँले अहिले तत्कालीन एक्सन लिएको भनेको एकदम राम्रो काम छ, तर एक्सन लिने बित्तिकै विपक्षमा रहेको जति पनि विमतिहरू छन् यिनीहरूलाई चाहिँ तपाईँले यसरी सडकमा आएर उग्र रूप चाहिँ नलिनुहोस् भनेर उहाँहरूलाई चाहिँ भन्न चाहन्छु म। किनकि राज्यले अहिले किनकि जनताको जनादेश पाइसकेपछि उहाँहरूको धारणा बमोजिम, उहाँहरूको इच्छा बमोजिम काम गर्नुपर्ने छ। अहिले त हामीले कहाँ बहस गर्नुपर्ने हो? खाद्यान्न अभाव भइरहेछ, तेल ग्यास अभाव भइरहेछ, त्यहाँ त एउटा प्यारेलली जानुपर्ने होला नि त। विमति विरोधलाई राख्दाखेरि त हामीले त एउटा स्ट्रक्चर फर्ममा नै राख्न सक्छौँ होला, यहीँ शान्तिपूर्ण रूपमा होइन, ल रिहाई गर भनेर भन्न सक्छौँ होला, हो कि भन्नुहोस् न। अहिले हामीले राख्नुपर्ने र अहिले गहन रूपमा आम नेपाली म जस्तो युवा, सायद तपाईँहरू जस्तो सबैले भन्नुपर्ने चाहिँ र बोल्नुपर्ने केमा हो भन्नुहुन्छ भने ग्यास खाद्यान्नलाई अब कसरी उ गर्ने त, कसरी ती आधारभूत आवश्यकतालाई चाहिँ अहिले फुलफिलमेन्टमा लाने, भूराजनीतिक दृष्टिकोणबाट हेर्दा द्वन्द्वग्रस्त क्षेत्रको स्थिति हेर्दाखेरि चाहिँ हामी कहाँ पुगिरहेछौँ त भन्दा हामी त्यहाँ चुकिरहेछौँ। हामी भोलि महँगीको चपेटमा परेर फेरि असन्तुष्टको त्यो जनमासको असन्तुष्टको त्यो हाम्रो लहर जुन छ त्यो अझै व्याप्त हुन्छ, त्यसलाई समाधान गर्नतिर लागौँ। यो अहिले पक्राउ परेको एकदम राम्रो छ। पक्राउ परिसकेपछि उहाँहरूले चाहिँ चाहे त्यो एमालेको विद्यार्थी सङ्गठन किन नहोस्, सम्पूर्णले अहिले तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने एउटा विरोध गर्नुहोस्, तर यस्तो शान्तिपूर्ण खालको एउटा स्ट्रक्चर फर्ममा विरोध गर्नुहोस्, जसले गर्दाखेरि भावी आइरहेको पुस्ता 12-13 वर्ष भइरहेको ती नबुझ भइरहेका अबालक बालकहरूले चाहिँ के मोबाइल स्क्रोल गर्दा के बुझ्छन् भन्दाखेरि त वाउ वाउ भनेर हेर्छन् क्या। त्यो सिकाउनु पर्ने छ है। हामीले अहिले एग्रेसन सिकायौँ, प्रहरीसँग जुझ्ने सिकायौँ, सामान तोडफोड गर्ने सिकायौँ भने के हुन्छ भन्दा भोलि पर्सि उनीहरूले नै अधिकार माग्ने तरिका चाहिँ यही रहेछ है। सडकमा आएर चाहिँ अब हुनुपर्ने र हामीले तागत देखाउनै पर्ने रहेछ, आफ्नो जवानीको बल देखाउनै पर्ने रहेछ भन्ने बुझ्छन्। त्यसैले सम्पूर्णलाई म भन्न चाहन्छु यहीँबाट जति पनि विद्यार्थी सङ्गठन जति पनि पक्राउ परेपछि उसमा रहनु भएको छ, विपक्षमा रहनु भएको छ, तपाईँहरू कुनै पनि किसिमको उत्तेजनामा आएर चाहिँ देशलाई फेरि दलदलमा फसाउने काम नगर्नुहोला। र सुदन गुरुङ दाईलाई चाहिँ विशेष धन्यवाद र कार्यकालको शुभकामना पनि।
आज जुन अवस्था आयो देशमा, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ झन्डै 2/3 बहुमत ल्याइसकेपछि नयाँ सरकार बनेको छ।
हजुर
बालेन्द्र शाह बालेनको नेतृत्वमा बनेको नयाँ सरकारका गृहमन्त्रीका रूपमा चाहिँ सुदन गुरुङ हुनुहुन्छ र त्यो सरकार बनेको भोलिपल्टै झिसमिसेमै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेपछि अहिले माइतीघर मण्डलामा प्रदर्शन भएको थियो र प्रदर्शन तितरबितर भइसकेपछि सुनसान अवस्था छ, चारैतिर चाहिँ प्रहरीको नियन्त्रणमा छ।
हजुर।
तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? तपाईँ चाहिँ अब राजनीतिलाई नजिकबाट अध्ययन गर्ने, निहाल्ने अभियन्ता हुनुहुन्छ, बताउनुहोस्।
वास्तवमा एउटा कुरो तपाईँ हामीले स्पष्ट रूपमा के बुझ्नुपर्छ भने हाम्रो देश नेपाल 46 सालदेखि यता अरौटे, भरौटे, चरौटे र कुरौटेले चलाउँदै आएको देश, त्यहाँ क्लियर हुनु पर्यो। अरौटे, भरौटे, चरौटे र कुरौटे चारवटा कुराले चाहिँ यो देश चल्दै आएको र आजको अवस्थामा आइपुग्दा, आजको हिजोको डेटसम्म आइपुग्दा नेपाली जनताले यो अपेक्षा गरेका थिएनन् कि दुई तिहाईको सरकार नेपाली जनताले बनाउँदै गर्दा गर्दा कुर्सीमा बस्ने बित्तिकै प्रतिशोधको राजनीति सुरुवात गर्न भनेर इन्जिनियर र डाक्टर पढेका, बिए एमबिए पढेकालाई पठाएको होइन। तिनीहरूले आफ्नो सत्ता हातमा लिने बित्तिकै चालेको एक्सनलाई म कडा विरोध गर्छु, चाहे केपी ओली होस् चाहे कोही पनि होस्। मैले यो होइन, यो माइनेमा भनेको होइन कि केपी ओली अपराधी होइन, केपी ओली 46 जनाको हत्यारा होइन भनेर यो भनेको होइन, या कारवाही हुनु हुँदैन भनेर मैले भनेको होइन। हुनुपर्छ, तर नीतिगत हुनुपर्छ, संविधानपूर्ण हुनुपर्छ। कार्की आयोगको प्रतिवेदनलाई सबभन्दा पहिले नयाँ बनेको सरकारले अध्ययन गर्नुपर्छ। नेपाली जनताका बिचमा त्यो कार्की आयोगलाई सामान्य फ्रन्टमा ल्याउनुपर्छ। त्यस पछाडि 719 नम्बरमा लेखिएका 3 जना पात्र, लेखक हाम्रो सिडिओ साहेब लगायत केपी ओलीजी हुनुहुन्छ, अनि उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। सरकार चल्ने एउटा सिस्टमले हुन्छ, एउटा नीतिले चल्छ। यो गएर एकैचोटि गयो, यो 22 के अरे 18 वर्षको त बाङबुङ्गे स्टाइलले गएर सत्ता समीकरण तपाईँको चल्दैन। यो अशान्तिको वातावरण किन आयो, किन सिर्जना? नेपाली जनताले दुई तिहाई दिँदै गर्दाखेरि यो अपेक्षा गरेका थिए, यो अशान्ति वातावरण तपाईँको चाहिँ अपेक्षा गरेका थिए त। आज यहाँ हजारौँको सङ्ख्यामा माइतीघर मण्डेलामा तपाईँको एमालेका चाहे कार्यकर्ता, आस्थावादीहरू यहाँ आए नि त। त्यो सिस्टम मन परेन नि त, त्यो सिस्टमको प्रति विरुद्ध आएका हुन्। के अब केपी ओली मात्रै गुनेगार हुन् त? 5000 हामीले मारेको हो भन्नेलाई चाहिँ कारवाही सुदन गुरुङले गर्ने कि नगर्ने? हिजो त्यहाँ बाख्रा घोटालादेखि लिएर बाख्री काङ्ग्रेसदेखि लिएर तपाईँको शेरबहादुर लगायत कति छन् यो देशमा? 46 सालदेखि यता सम्पूर्ण ब्युरोक्रेसीभित्र रहेका पिउनदेखि माथि अफिसर, म्यानेजर जो जो छन् तिनीहरूलाई कारवाहीको दायरामा सम्पत्ति शुद्धिकरणमा ल्याउने कि नल्याउने प्रश्न त्यहाँ हो। दुनियाँभरका यी अमिनी घोटाला काण्डदेखि एयरपोर्टदेखि दुनियाँभरका छन्, यिनीहरूलाई कारवाही गर्ने कि नगर्ने? चुनावका बेला तपाईँको स्टेज के अरे कुनै स्टेजमा गएर हामी 24 घन्टामा यो गरेर देखाउँछौँ भनेर भनेको स्ट्यान्डबाजी होइन। के रवि लामिछानेले हिजो गृहमन्त्री हुँदै गर्दाखेरि सिरोसियालाई पक्रेर अनि हेलिकप्टरमा काठमाडौँमा ल्याएर अनि त्यहाँबाट वीर अस्पतालमा लगेर उपचार गरेर घर पठाएको होइन। हामीले राजसभाको चरित्र देखेका छैनौँ, तर हामीले बालेन सरकारसँग यो अपेक्षा राखेका छौँ, कुनै पनि कुराहरू सुशासनको मध्यनजर गर्दै गर्दाखेरि संविधान पूर्ण हुनु पर्यो, नीतिगत हुनु पर्यो, संस्थागत हुनु पर्यो, वितृष्णा र प्रतिशोधको राजनीति हुनु भएन यहाँ।
तर जस्तो जेनजी आन्दोलनपछि जसरी जेनजीका घाइतेहरूले जे अपेक्षा राखेका थिए अब बन्ने सरकारले जे जे गर्नुपर्छ भनेर त्यो गरिएको देखियो। तपाईँ चाहिँ त्यसो भए अहिले जे नेकपा एमालेका अध्यक्ष र नेपाली काङ्ग्रेसका तर्फबाट गृहमन्त्री बन्नुभएका रमेश लेखकको पक्राउलाई चाहिँ नीतिगत र कानुनी आधार छैन भन्न खोज्नुभएको जस्तो बुझियो। त्यो के कारणले, के कसरी त्यसो भए कसरी पक्राउ पर्नु पर्थ्यो अथवा पक्राउ पर्नुहुन्न थियो, के हो तपाईँको विचार?
हो, बिल्कुल बिल्कुल। नम्बर एक होइन, नम्बर एक होइन, पक्राउ पर्नु एकदम पर्थ्यो, उहाँलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। तर सबभन्दा पहिले कार्की आयोग पूर्ण छ कि अपूर्ण छ त्यसलाई अध्ययन गर्नु पर्यो। किनभने हिजोका 8 कक्षा पास गरेका प्रधानमन्त्री बनेका होइनन्, डिग्री पढेका, डाक्टरी पढेका, एमडी पढेका, पिएचडी पढेका होल्डरहरू गएर तपाईँको सुशासनमा बसेपछि त्यो कार्की आयोगको प्रतिवेदन पूर्ण छ कि अपूर्ण छ कि 23 गतेको मात्रै स्पेसल त्यहाँ विवरणहरू पेश गरिएको छ, 24 गतेका विवरणहरू पेश गरिएका छन् कि छैनन्, त्यसलाई अध्ययन गरेर नागरिकको अधिकारलाई सुनिश्चित गर्दै त्यो कार्की आयोग प्रतिवेदन सार्वजनिक गर्नुपर्छ कि पर्दैन राज्य सरकारले?
भनेको जे नेकपा एमाले अहिले तर्क गरिरहेको छ तपाईँ त्यसमा समर्थन जनाउँदै हुनुहुन्छ?
बिल्कुल, मैले मेरो आफ्नो बोर्ड सामाजिक सञ्जालबाट पनि यो कुरा मैले ल्याएको छ। त्यो केपी ओली मात्रै होइन, जति पनि भ्रष्टाचारीहरू छन् 46 सालदेखि यता बनेका मन्त्रीमण्डल, चाहे माधव नेपाल होस्, सबैको कारवाहीको दायरामा रासपाले ल्याउँछ। बालेन सरकारसँग हामी आशावादी छौँ, तर नीतिगत हुनु पर्यो होइन, सरकार कानुन सम्मत हुनु पर्यो।
कानुन सम्मत हुनु पर्यो भन्ने कुरा। तर कानुन सम्मतै पक्राउ परेको होइन र?
एउटा तपाईँ भन्नुहोस्, तपाईँलाई म एउटा प्रश्न सोध्छु, बालेन सरकार बनिनुभन्दा, रासपा सरकार बनिनुभन्दा 3 दिन पूर्व तपाईँको सुशीला कार्कीजीले रिजाइन ठोक्नुभयो। त्योभन्दा पहिले कार्की आयोगको प्रतिवेदन बुझाइएको थियो भने त्यो कार्की आयोगको प्रतिवेदन सुशीला सरकारमा किन अगाडि ल्याइएन? सुशीला सरकारले 3 दिन पहिले रिजाइन गरेर सामाजिक सञ्जालबाट, राज्यको पक्षबाट होइन, सामाजिक सञ्जालको मातहतबाट बाहिर फ्ल्यासमा किन ल्याइयो? खोइ राष्ट्रको र राज्य सरकारको गोपनीयता भन्ने कुरो कहाँ रहेछ? मेरो प्रश्न यो बालेन सरकारलाई हो। भने आफू हामीलाई त हामी के आशावादी थियौँ भने बालेन सरकारले यसलाई अगाडि ल्याउँछ र नेपाली जनतालाई यो सम्पूर्ण कुराहरूको जानकारी दिन्छ, तत्पश्चात अनि कारवाहीको दायरामा जान्छ भन्ने थियो। यहाँ त कस्तो भयो भने भन्दा तात्तातै खाउँ जली मरिजाउँ, जनतालाई जो भ्रम भुटेको थियो त्यही भ्रम र स्ट्यान्डबाजीलाई यो पुरा गर्नको लागि तपाईँको यो चालिएका कदमहरू देखियो। अब भोलि एउटा जमानत या केहीबाट केपी ओली बाहिर आउने हो भने त्यसले त्यो अपराधीले पूर्णता पायो त? पाएन नि। अपराधको समस्या हल भयो? भएन नि। केपी ओली बाहिर आउने बित्तिकै यो पक्राउ गरेको अर्थ के भयो? हाम्रो प्रश्न त्यहाँ हो। कुनै पनि कुरा राज्यमा गरिन्छ भनेदेखि संविधान कानुनको हिसाबमा रहेर नीतिगत रूपमा राज्य सरकार सञ्चालन गर्नुपर्छ। यो वितृष्णाबाट आएको सरकारले प्रतिशोधको भावना लिएर तपाईँको कसैमा पनि कारवाहीको दायरामा ल्याउँछ भने नेपाली जनताले मान्ने छैनन्। हामी चाहन्छौँ यहाँ विधिको शासन चाहन्छौँ, शान्ति चाहन्छौँ, हामी रोजगार चाहन्छौँ, होइन, हामी व्यापार बिजनेस गर्न चाहन्छौँ, राष्ट्र समृद्धि र विकासका पूर्वाधारहरू अगाडि आउन चाहन्छौँ, हाम्रो शिक्षालाई आमूल परिवर्तन गरेर स्ट्रङ बनाउन चाहन्छौँ। अब यो बजारमा तेल छैन, हामी तेल चाहन्छौँ, ग्यास छैन रसोईमा, हामी ग्यास चाहन्छौँ, हाम्रो विद्यालयमा शिक्षा छैन, हामी शिक्षा चाहन्छौँ, अस्पतालमा हामी स्वास्थ्य छैन, स्वास्थ्य चाहन्छौँ बालेन सरकारसँग। तर त्योभन्दा पहिले नै उहाँहरूले आफ्नो औकात देखाइसक्नुभयो भने हामीले कसरी बालेन सरकारलाई विश्वास गर्ने? मैले यो भनेको होइन केपी ओलीलाई किन पक्रियो भनेर प्रश्न उठाएको होइन। मेरो प्रश्न यहाँनिर हो, नीतिगत र राष्ट्रको गोपनीयता भन्ने चिज किन बाहिरिरहेको छ? सामाजिक सञ्जालबाट हामीले थाहा पाउनु पर्ने कि राज्य सरकारले चाहिँ यसलाई अगाडि ल्याउनु पर्ने? हाम्रो प्रश्न त्यहाँ हो।
हस्, धन्यवाद।
हवस् त, धन्यवाद हजुरलाई।
नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परिसक्नु भएपछि यो पक्राउलाई लिएर तपाईँको धारणा के छ?
नेतागिरी गर्नेहरूलाई थाहा होला बढी। अब हामीलाई त के लाग्छ भनेदेखि उहाँहरूलाई कुनै उहाँहरूले अपराध गरेको या भदौ 23, 24 गतेको जेनजी आन्दोलनमा त्यसको दोषीको भागी उहाँहरूलाई यदि बनाएको हो भने पनि त्यो प्रतिवेदन जुन छ नि छानबिन समितिको प्रतिवेदनलाई राम्ररी अध्ययन गरेर त्यसलाई फ्ल्यास गरेर त्यसमा चाहिँ नि आम जनताहरूको पनि के छ विचार, भ्यू के छ त्यो लिएर अनि कानुन बमोजिम प्रक्रिया पुर्याएर जो जो त्यसमा के अरे कानुन बमोजिमको अपराधी ठहर छन् तिनीहरूलाई के अरे कानुनी दायराभित्र ल्याउने कानुन बमोजिम कारबाही गर्ने हुनुपर्ने हो।
हो। लिएर हो।
81 रातिमा 24 घन्टा नहुँदै यो गरेको के, अप्रत्याशित गरेको के हो, यसभित्र के रहस्य छ भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ।
भनेपछि यो पक्राउलाई लिएर तपाईँ एक किसिमले यो रहस्यमय छ भन्न खोज्नुहुन्छ?
यद्यपि म कुनै त्यो पार्टीको पक्ष या विपक्षमा बोलिरहेको छैन, एउटा सामान्य नागरिकको हैसियतले बोल्दाखेरिमा यो राम्ररी बुझ्न नसकेकै अवस्था हो। यो प्रतिशोध हो भन्ने पनि छ। प्रतिशोध पनि एकाएक 24 घन्टाभित्र सरकारले चाहिँ इस्ट्याब्लिस हुन पाएको छैन, कुर्सी नै चिनेको छैन, कोठा नै चिने, आफ्नो अफिस नै राम्ररी जाने परिचित भएको छैन। त त्यस बिचमा 81 त्यो आयो र त्यो कुन कानुनले आयो, कसरी आयो भन्ने कुरामा यो चाहिँ जनताहरूलाई अलिकति दुधारो छ।
सुनसान माइतीघर मण्डला भनेर होला। सुनसान माइतीघर मण्डला प्रहरीको नियन्त्रणमा
ग्लोबलको टोली त धेरै आयो।
ग्लोबल टिभीको सञ्चारकर्मीहरूको उपस्थिति भइरहेको छ। यो सिंहदरबारको दक्षिण गेट हो, मुख्य गेट, जहाँबाट यहाँ प्रवेश गरिन्छ। यो प्रवेशद्वार सर्वसाधारणका लागि पनि प्रवेश गर्ने यो दक्षिण गेटमा यतिखेर सशस्त्र प्रहरीको बाक्लो उपस्थित छ। सुरक्षार्थ यहाँ सशस्त्र प्रहरी र नेपाल प्रहरी संयुक्त रूपमा परिचालित भइसकेको अवस्था छ। प्रदर्शनकारीहरू पनि झन् खरो रूपमा प्रदर्शन गरिरहेको अवस्था छ। दरबारको दक्षिण गेटको दृश्य हो। अहिले प्रदर्शनकारीहरूलाई यो बानेश्वर जाने मुख्य सडकबाट थापाथलीतर्फ पुर्याइएको छ। अहिले यहाँ सुनसान भएको छ। यो चाहिँ सडक विभागको कार्यालय हो, जहाँबाट सिंहदरबार पनि प्रवेश गर्न सकिन्छ र यो सिंहदरबार प्रवेश गर्ने वैकल्पिक बाटोको रूपमा प्रयोग गरेर केही प्रदर्शनकारीहरू जाँदाखेरि लाठीचार्ज भएर एकजना घाइते समेत भएको अवस्थामा र प्रदर्शनकारी र प्रहरीबीच झडप भइसकेको छ। अश्रु ग्यास र यहाँ पानीको फोहोरा हान्नका लागि यतिखेर पानीको फोहोरा हान्नका लागि नेपाल पुलिसको गाडी आइसकेको छ र सम्भवतः अब पानीका फोहोरा प्रयोग भइहाल्ने अवस्था देखिन्छ, किनभने प्रदर्शनकारीहरू जता छन् त्यतै यो गइरहेको अवस्था छ। र हामी देख्न सक्छौँ यतिखेर क्षितिज थेबेले नेतृत्व गरेर युवा सङ्घका अध्यक्ष समेत रहेका क्षितिज थेबेको नेतृत्वमा यतिखेर यो प्रदर्शन भइरहेको छ र क्षितिज थेबे सम्भवतः क्षितिज थेबे हुनुपर्छ। के भन्न चाहनुहुन्छ? यतिखेर दुई पक्ष झडप भएको छ।
अब अहिले
तपाईँको अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरिसकेपछि तपाईँहरूको युवा सङ्घको नेतृत्वमा जसरी प्रदर्शन आयोजना गरिएको छ, तितर बितर भएको अवस्था छ, दुई पक्ष झडप छ, के भन्न चाहनुहुन्छ?
होइन, यो सामान्य आन्दोलन हो, सबै कुरा मिलिहाल्छ, यसलाई धेरै ठुलो विषय बनाउनु भएन, मिलेर जान्छ।
मिलेर जान्छ। मिल्ने आधारहरू के के हुन् त?
सामान्य विषयहरू छन्।
मिल्ने आधार कसरी मिल्छन्?
अब यो आजको आन्दोलन हामी सकाएपछि समीक्षा गर्छौँ, छलफल गर्छौँ, त्यसपछि हामी सकाउँछौँ।
पानीको फोहोरा हान्नका लागि प्रदर्शनकारीहरू जता छन् त्यतै पानीको फोहोरा हान्ने यो गाडी यतिखेर गइसकेको छ।
के भन्नु त्यो मलाई अध्यक्ष रानीको छोरो मलाई हेरेर बसिरहेको थियो, मैले कुटाइ खाएको बेला के भन्नु त्यस्ता मुजी पत्रकारलाई।
तपाईँले पनि कुरा खानुभएको छ, पत्रकारले पनि कुरा खानुभयो।
अनि
के
तिनवटा टुटिलका उठाएन मेरो यहाँ च्यासलमा।
कस्तो अवस्थामा कसरी भयो? तपाईँले क्यामेरा पनि बोकिराख्नु भएको छ र पनि कस्तो अन्धाधुन्द
के तपाईँको ट्राइपड फुट्यो होइन?
त्यो ट्राइपड त गयो, म झोला क्यामेरा प्याक गर्ने रेडी भएर बसेको थिएँ कि म।
भनेको ट्राइपड पनि
ट्राइपड त गयो, कामै नलाग्ने भयो, भाँचेर फालेको थियो।
भाँचियो।
ल अलिकति बोल्नु तपाईँ त।
तिनवटा टाउका टुटिलका उठाएन।
ल
त यस अगाडि पनि विभिन्न खालका प्रदर्शनहरू भएको थियो।
ल भाइ नमस्कार छ, तपाईँको नाम?
नमस्कार नमस्कार, मेरो शिव अधिकारी, म पहिलो आवाज.com को सञ्चालक।
तपाईँ पनि चाहिँ पत्रकार हुनुहुन्छ, पहिलो आवाज चाहिँ सञ्चालक हुनुहुन्छ। तपाईँलाई के भयो? तपाईँलाई चाहिँ आक्रमण भयो भन्ने हामी सुन्यौँ।
च्यासलमा आज बिहान नेकपा एमालेको सचिवालय बैठक बोलाइएको थियो, जसमा पत्रकारहरूलाई पनि डाकिएको थियो।
हजुर,
तपाईँ हामी सँगै थियौँ सम्भवतः।
हामी सँगै थियौँ। हो हो
के भयो भन्दाखेरि त्यहाँ एकदमै अराजकता फैलियो। पत्रकारहरूलाई दुई दुई पटक अभद्र व्यवहार गरियो।
हो हो।
एकपटक त हातपात नै भयो, जसमा म पनि परेँ।
अन्तिममा तपाईँ निस्किने बेलामा हातपातमा घर जाने बेला,
म क्यामेरा प्याक गर्दै थिएँ, कार्यक्रम सकिसकेपछि क्यामेरा प्याक गर्दै गर्दाखेरि पछिबाट चाहिँ के भयो भन्दाखेरि साथीहरू
हजुर, त्यो हेलमेट लाउने मान्छेले तपाईँलाई पिटेको भिडियोमा देखिन्छ।
अरू पनि छन्, फेसै देखिने क्लियर देखिने पनि छन्, उनीहरूको विषयमा केही सोचौँला अहिले। यो पछि म लगायत दर्जनौँ बढी साथीहरूलाई आक्रमण भएको छ।
यो तपाईँलाई आक्रमण भयो, तपाईँ आफ्नो के कारण तपाईँले चाहिँ आक्रमण भयो जस्तो लाग्छ?
आक्रमण त अब खै उहाँहरू नै जान्नु होला होइन। आज बिहानै प्रेस स्वतन्त्रता भन्दा पनि आज बिहान उहाँहरूको अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले जुन रूपमा पक्राउ गरेर लयो उसैको रिस पोखेको हुनुपर्छ जस्तो लाग्छ।
होइन, प्रेस स्वतन्त्रता छ होइन, अब हो।
हामीमाथि चाहिँ बालेन शाहका मिडिया, घन्टेका मिडियाहरू, युट्युबे लगायतका लान्छनाहरू लगाउँदै र अश्लील शब्दमा गाली गलोच गर्दै उहाँहरूले चाहिँ हामीमाथि प्रहार गर्नुभएको हो।
पुनः यो प्रदर्शनकारीहरूलाई पछ्याउँदै गएको पानीको फोहोर हान्ने यो यन्त्र फेरि पनि फर्केर आएको छ। यो चारैतिर चाहिँ प्रहरीको बाक्लो उपस्थितिमा यतिखेर माइतीघर मण्डलादेखि बानेश्वर बिचको क्षेत्र तनावग्रस्त छ। यही दृश्यहरूलाई हामी देखाइरहेका छौँ। काठमाडौँ जिल्ला अदालत परिसरमा यतिखेर यो सिंहदरबार प्रवेश गर्ने गेटमा पनि ब्यारिकेड लगाइएको छ। माइकिङ गरेर बाटो छोडेर छेउमा बस्दिनुहोस् भन्दै नेपाल प्रहरीको एक समूह बानेश्वरतर्फबाट माइतीघर मण्डलातर्फ आउँदैछ। सबैजना छेउमा बस्न आग्रह गर्दै सडक खाली गर्ने सिलसिलामा यतिखेर नेपाल प्रहरी आएको छ र यहाँ सडकमा बसेर जसरी प्रदर्शन गरिरहेको छ यो अवस्था नियन्त्रण गर्नका लागि नेपाल प्रहरीले माइकिङ गरिरहेको अवस्था छ।
मित्रहरू लड्ने होइन, राम्रो तरिकाले सम्झाएर तिनीहरूलाई हटाउने हो। त्यो कुरा याद राख्नुहोस् है। बस्ने होइन, उता राख्ने ग्याङ हेर्नु न, राम्रो तरिकाले हटाउने हो।
साइडमा बस्न भनेर माइकिङ गरेको अवस्था छ होइन यतिखेर।
जनताले नै चाहेको थियो केपी शर्मा ओलीलाई पक्राउ गर्नु पर्यो भनेर त आरोप लागेको थियो नि त।
गोली हाल्नुहोस्।
होइन होइन, शान्तिपूर्ण आन्दोलन हो।
तपाईँहरूले डिस्टर्ब चाहिँ नगरिदिनुहोस्।
तपाईँ फेरि बिचमा नआउनु, हामी यहीँ बस्ने, यहीँ बस्ने।
छैन।